काठमाडौँ महानगरपालिकाले रातको समयमा महानगरभित्रका सबै सडक उज्यालो बनाउने तयारी गर्दै 8000 सडक बत्ती जडान थालेको छ। 32वटै वडाको तथ्याङ्क सङ्कलन गरी विद्युतीय बत्ती जडान थालेको हो। महानगरलाई अँध्यारो मुक्त बनाउन चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत मेयर उज्यालो कार्यक्रम अन्तर्गत 5 करोड रुपैयाँ बजेट छुट्याइएको छ।
हाम्रो चाहिँ त्यही हो, सङ्ख्यामा 15,000 बत्ती माग भएको छ। 15,000 माग भएकोमा 32 वटामै त्यो माग भएको छ र हामी चाहिँ अहिले चाहिँ 1103वटा, 1103वटा हामीले जडान गरिसकेका छौँ। हामीले यो आर्थिक वर्षभित्र चाहिँ हामी सकाउँछौँ होइन। अब यसको बजेटको भन्दाखेरि हामीसँग 5 करोड यसमा छुट्याएको छौँ। यो चाहिँ हाम्रो यो आर्थिक वर्षभित्र हामी सबै बत्तीहरू माग बमोजिम बत्तीहरू बजेटभित्र रहेर हामी काम गर्छौँ।
मुख्य मुख्य सडक, चोक, गल्ली लगायत आवश्यक स्थानमा बत्ती जडान गर्ने महानगरको योजना छ। बत्ती जडानका लागि महानगरपालिकाले धार्मिक र व्यावसायिक क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ। सबै वडाका सडकमा गरी 8000 बत्ती जडान गर्ने योजना रहेको महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले जानकारी दिनुभयो।
32 वटा हाम्रो महानगर उज्यालो पार्ने कार्यक्रम हो। हाम्रो चाहिँ माग भनेको अहिले 32 वटाबाट यो चाहिँ बत्ती माग भएको 15,000 माग भइआएको छ। टोल टोललाई उज्यालो पार्ने होइन, मेयर उज्यालो भनेको टोल टोललाई उज्यालो पार्ने, सिँगै महानगरलाई हामीले उज्यालो बनाउने कार्यक्रम हो। कमसेकम हाम्रो उज्यालो भनेको 1 किलोमिटर परसम्म पनि मान्छेको अनुहार देखोस्, किन भन्दा यो तरिकाले चाहिँ हामी अगाडि बढेका छौँ।
राजधानीका धेरै सडकमा सोलर प्यानल जडान गरेर सडकलाई उज्यालो बनाउने प्रयास नभएको होइन। करोडौं रकम खर्च गरेर महानगरपालिकाभित्र हजारौं बत्ती जडान गरिएका छन्, तर समयमा मर्मत नहुँदा अधिकांश बत्ती बल्दैनन्। आवश्यकता र ठाउँ अनुसार 24 देखि 50 वाटका बत्ती जडान गर्ने योजना महानगरपालिकाको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।